युरोपास सिभी कसरी बनाउने, युरोपास कभर लेटर कसरी बनाउने, seasonal visa New Zealand, Denmark, Finland, Norway कसरी एप्लाई गर्ने, मेल कसरी लेख्ने कम्पनीहरूलाई, डकुमेन्ट कसरी एट्याच गर्ने, फर्म कसरी फिलअप गर्ने, न्युजिल्यान्ड रिकभरी भिसा भनेको के हो र यसमा कसरी एप्लाई गर्ने, ओरिजिनल र डुप्लिकेट वर्क पर्मिट कसरी छुट्याउने, के के कुरामा ध्यान दिनुपर्छ विदेश जानु अगाडि, वैदेशिक रोजगारसँग सम्बन्धित अरू के के प्रश्नहरू छन्, त्यो सबैको उत्तर यो भिडियोमा होइन, तपाईहरूलाई भेटेर दिनेछु, तपाईहरूसँग बसेर छलफल गर्नेछु। यो सबै विषयवस्तुको सेरोफेरोमा रहेर 3 घन्टासम्म मैले तपाईहरूसँग बस्ने कार्यक्रम राखेको छु। वैशाख 16 गते शनिबारका दिन बिहानको 10 बजे र दिउँसोको 2 बजे। तपाईँ कुन टाइममा उपस्थित हुन सक्नुहुन्छ, 10 बजे कि 2 बजे? 3 घन्टाको टाइम छुट्याउनु पर्नेछ तपाईहरूले। मसँगको 3 घन्टाको बसाइपछि तपाईहरू के के कुरामा पर्फेक्ट हुनुहुन्छ ध्यान दिनुहोस्। तपाईँ सिभी बनाउन सक्नुहुन्छ, तपाईँ कभर लेटर बनाउन सक्नुहुन्छ, तपाईँ क्यानेडियन फर्मेटको सिभी बनाउन सक्नुहुन्छ, आफैले सिजनल भिसा एप्लाई गर्न सक्नुहुनेछ, आफैले इमेल गर्न सक्नुहुन्छ, आफैले डकुमेन्ट बनाउन सक्नुहुन्छ, ओरिजिनल या फेक वर्क पर्मिट छुट्याउन सक्नुहुनेछ। त्यसै गरी विदेश जानु अगाडि के के कुरामा ध्यान दिनुपर्ने रहेछ, पोइन्टगत रूपमा तपाईँहरू पर्फेक्ट भएर मेरो क्लासबाट बाहिर निक्लिनुहुनेछ। सो यो सबै कुराहरू तपाईँलाई म सिकाउन गइरहेको छु। 3 घन्टाको कार्यक्रम छ, वैशाख 16 गते शनिबारका दिन बिहानको 10 बजे र दिउँसोको 2 बजे। प्लिज काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, सिन्धुपाल्चोक, धादिङ जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू, मेरा सब्सक्राइबर, मेरा शुभचिन्तक, तपाईँहरू यो कार्यक्रममा आउन सक्नुहुनेछ। तपाईँलाई यो भिडियो काम नलाग्न सक्छ, तपाईँको सोच विदेश जाने छैन भने पनि तपाईँको साथीलाई काम लाग्न सक्छ, तपाईँको दाजुभाइ दिदीबहिनी आफन्तजनलाई काम लाग्न सक्छ। उहाँहरूमाझ यो भिडियो तपाईँहरूले अवश्य पनि पुर्याइदिनु होला, किनकि वैदेशिक रोजगारको नाममा धेरै ठगीका केसहरू दिनदिनै बढेका छन्। मलाई दिनदिनै मान्छेहरू रुँदै फोन गर्नुहुन्छ, किनकि धेरै कुरा उहाँहरूले बुझ्नुहुन्न, नबुझिकन हत्ता नपत्ता पैसा दिनुहुन्छ र त्यो सबै कुराहरू म त्यो 3 घन्टाको बिचमा छलफल गर्नेछु, तपाईँहरूलाई सिकाउनेछु। तपाईँहरूको करियर ग्रो होस् भन्ने उद्देश्यले मैले यो सब्सक्राइबर भेटघाट तथा तालिम कार्यक्रम राखेको छु। सामाखुसी चोकमा हुनेछ यो कार्यक्रम। कहाँ? सामाखुसी चोकमा। त्यो दिन तपाईँहरू अवश्य पनि आइदिनु होला र तपाईँहरूको माया त्यो दिन मैले देख्न पाऊँ, तपाईँहरूको व्यापक रूपमा सहभागिता होस् भन्ने मेरो चाहना छ। वैशाख 15 गतेभित्रमा तपाईँहरूले नाम दर्ता गराइसक्नु पर्नेछ है, किनकि मैले त्यही अनुसारले हल बुक गर्नुपर्ने हुन्छ नि। एउटा हलमा, एउटा ग्रुपमा मैले 30 जनाभन्दा बढी राख्न सक्दिनँ। सो त्योभन्दा बढी आउनुभयो भने मैले फेरि अर्को ठुलो हलको व्यवस्था गर्नुपर्ने हुन्छ। सो वैशाख 16 गते शनिबारका दिन भेट्ने बाचा गर्दै आजको यो छोटो मिठो सामाजिक सन्देशबाट म बसन्त नेपाल आज्ञा चाहन्छु। 16 गते भेटौँला है त। Good luck.